अत्यन्तै खुसी खबर आएको छ। पछिल्लो समयमा नायक सौगात मल्ल र नायिका सृष्टिको मिलन भएको छ भने वृद्ध बनेका पलको प्रहरीसँगको मुठभेडको रहस्य यस्तो रहेको छ। पूर्व प्रेम जोडी हुन् र सौगात मल्ल र सृष्टि श्रेष्ठ करिब 5 वर्ष उनीहरू प्रेम सम्बन्धमा थिए। त्यसबेला चर्चामा केही पनि चलेको थियो भने उनीहरू लिभिङको टुगेदर बस्दै आएका थिए। विवाहको योजना समेत थिए र तर 2079 सालमा उनीहरूको लागि प्रेम सम्बन्धलाई नै टुङ्गाउने निर्णय गरे। नेपाली फिल्म क्षेत्रमा चाहिँ उदाहरणको रूपमा लिने यो प्रेम जोडीको ब्रेकअपले धेरैलाई आश्चर्य पारेको थियो। प्रेममा रहँदा सौगात र सृष्टिको फिल्ममा चाहिँ निरन्तर सहकार्य हुँदै आएको थियो। उनीहरूले पोइ पर्यो काली र Michael Adhikari, the secret of Radha, the red suitcase जस्ता फिल्ममा चाहिँ काम गरेका थिए। ब्रेकअपपछि फिल्ममा पनि उनीहरूको लागि सहकार्यमा असम्भव चाहिँ थियो, तर बजारको लागि यो अनुमानलाई दुवैले गलत साबित गरिदिए। हालै उनीहरूको फिल्ममा चाहिँ भाइरल गोर्खेमा चाहिँ एकसाथ काम गरेका छन्। गत वैशाखदेखि चाहिँ लमजुङ स्थित भजुङ चाहिँ गाउँमा फिल्मको लागि छायाङ्कन भइरहेको थियो र त्यहाँको लागि सेड्युलमा सकिन करिब एक हप्ता बाँकी रहँदा सृष्टि पुगेकी थिइन्। फिल्ममा उनले चाहिँ सौगातको जोडी भएर काम गरेकी छिन्। भुजुङको सेड्युलमा चाहिँ सकिएपछि सृष्टिले मङ्गलबार इन्स्टाग्राममा एक भिडियो चाहिँ पोस्टाएकी छन्, जहाँ र उनको छेउमा आएर सौगात उभिएको छन् र दुवै एकअर्कासँग सहज देखिएको छ। फिल्ममा सौगात र सृष्टिले सहज रूपमा काम गरेको निर्देशक निगम श्रेष्ठले बताएका छन्। उनले भने उहाँहरूलाई एकसाथ काम गराउन गाह्रो भएन, त्यहाँहरूको उहाँहरूको लागि व्यक्तिगत कुराले त्यस्तो केही पनि समस्या आएन। सेटमा उहाँहरूको लागि असहज महसुस गरेको पनि देखिन, मिलेरै सहजको रूपमा चाहिँ काम गर्नुभएको थियो। सौगात र सृष्टिले यसअघि नै निगमकै लाल पूर्जामा पनि काम गरेका थिए। प्रेम सम्बन्धलाई टुङ्गाएपछि सौगात र सृष्टि बीचको लागि बोलचाल नै बन्द भएको थियो। अघिल्लो वर्षमा इटालीको लागि भेनिस फिल्ममा चाहिँ फेस्टिभलमा चाहिँ the red सुटकेसको लागि वर्ल्ड प्रिमियरमा दुवैले आम्ने सामने भए पनि एक अर्कासँग बोलचाल र हेराहेर भएको थिएन। भाइरल गोर्खेले चाहिँ उनीहरू बीचको लागि मिलन गराएको छन्। अब प्याचअप पनि हुन्छ र अथवा व्यावसायिक सम्बन्धमा मात्र कायम रहन्छ, त्यो हेर्न बाँकी रहेको छ। चकलेटी अभिनेताको रूपमा चिनिएका पल शाह प्राय फिल्ममा चाहिँ सुकिलो मुकिलो पात्र र हिरोइनको वरिपरि घुम्ने चरित्रमा देखिन्छन्। त्यसैले उनको लागि छवि लभर भएको रूपमा भनेको छ। चरित्र विविधता र पस्किन नसकेको आरोपमा खेपिरहेको छन्। उनलाई फिल्ममा पुजार सार्कीले भने नयाँ पहिचान चाहिँ दिलाउनका लागि सक्ने देखिन्छ, किनकि यसमा उनले करियरमै पहिलो पटक भिन्न चरित्र चाहिँ निर्वाह गरेका छन्। फिल्ममा जातीय विभेद विरुद्ध चाहिँ सङ्घर्ष गर्ने चरित्रमा यसअघि सार्वजनिक भइसकेको टिजर र ट्रेलरमा हेर्दा उनको चरित्र विद्रोहको स्वभाव देखिन्छन्। बन्दुक भरिएका र उनको लुक्स र गेटअपमा 90 दशक देखिन्छन्। उनको लुक्सले फिल्मप्रति दर्शकको लागि चासो पर्खाइ बढाइरहेको छन्। अवस्था मङ्गलबार सार्वजनिक दुईवटा तस्बिरले सरप्राइज बनाउन सक्छन्। उक्त तस्बिरमा उनी वृद्ध लुक्समा देखिएको छ। पलले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्बिरमा उनको कपाल र दारी चाहिँ सेतै फुलेको छन्, आँखामा चस्मा छन्, शिरमा चाहिँ ढाका टोपी र स्टाकोट लगाएका छन्। उनलाई प्रहरीले समातेको छन् भने प्रहरीसँग उनको लागि ठलमेलमा चलिरहेको छन्। यो कुनै पनि आन्दोलनको दृश्य देखिन्छ, तर टिजर र ट्रेलरमा युवा अवस्थामा देखिएको उनलाई फिल्ममा चाहिँ वृद्ध अवस्थामा देख्न सकिने यी तस्बिरले बुझाउँछ। पलले प्रहरीसँग मुठभेडको लागि तस्बिरमा सेयर गर्दै लेखेका छन्, मेरो करियरमा महत्त्वपूर्ण फिल्म पुजार सार्की साबित हुनेछन्। ढुक्क छु। आज मैले फिल्ममा मेरो अभिनयबाट यो तस्बिर सार्वजनिक गरेको छु। यसबाट तपाईँहरूको फिल्ममा मेरो भूमिका कति गहन र अर्थपूर्ण छ भनेर अनुमान लगाउनुहुन्छ। यसअघि मेरो चरित्रहीन हुने र तस्बिरलाई लिएर देखाउनु भएको प्रेम अतुलनीय रहेको छ। यही बिहिबार बुद्ध जयन्तीबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्ममा पलका साथै आर्यन सिग्देल, प्रदीप खड्का र अञ्जना बराइली, परीक्षा लिम्बू र मुख्य भूमिका छन्। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखनमा सहकार्य हुने पुजार सार्कीले साङ्गीतिक वा सुभाष भूषालले निर्माण गरेका छन् भने सोमबारबाट फिल्मको मल्टिप्लेक्सहरूमा एडभान्समा बुकिङ समेत खुलिसकेको छ। स्टार कार्ड वा रूपमा कारण चाहिँ चर्चा रहेका फिल्म पुजार सार्कीमा यही बिहिबार बुद्ध जयन्तीबाट प्रदर्शनमा आउँदैछन्। एकातिर स्टार र कास्ट वा निर्देशक तथा अर्कोतिर ट्रेलरले बढाएको हाइप कला कारण फिल्मको बक्स अफिसमा आक्रामक व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसैबीचमा सोमबारबाट फिल्मको अग्रिम टिकट चाहिँ बुकिङ सुरु भएका छन्। फिल्मले देशभरका मल्टिप्लेक्सहरूमा उत्साहजनक सोच प्राप्त गरेका छन्। त्यसैमा सबैभन्दा ठूलो मल्टिप्लेक्समा चेन क्युपिएक्स र आफ्नो देशको स्टेसनमा कुल चाहिँ 58 सोच, काठमाडौँ उपत्यकामा चाहिँ 27 सोच र मोसहफल 31 सोच बाँडेका छन्। दोस्रो ठूलो मल्टिप्लेक्समा चेन अफ I वा कुल सोही 12 सोचमा उपलब्ध गराएका छन्। वान सिनेमामा नयाँ बानेश्वर, कालीमाटी हाल गरी 9 सोच दिएको छन्। यसैगरी काठमाडौँको लागि बिग म्युजिकमा सिडिएस सिनेमा र बिआर म्युजिकमा समान 5-5 सोच र एफयुएस सोचमा बाँडेका छन्। अन्य केही हलमा बुकिङ खुल्ला बाँकी रहेको छन्। उपत्यका बाहिर पोखरा, चितवन, धरान, विराटनगर, नेपालगञ्ज क्षेत्रका हलमा चाहिँ फिल्मको लागि राम्रो सोच प्राप्त गरेको छ। यसरी हेर्दा फिल्म चाहिँ देशभरका लागि मल्टिप्लेक्समा हलमा मात्र 150 भन्दा बढी सोच पाएका छन्। सोच अनुसार बुकिङ पनि राम्रो भए पनि फिल्मको लागि ओपनिङ आक्रामक हुने देखिएको छ। फिल्ममा राष्ट्रिय अवार्ड विजेता दिनेश राउतले निर्देशन गरेका प्रसाद र प्रकाश जस्तो अब्बल कोटीको लागि फिल्ममा दिएको हुनेप्रति दर्शकको एउटा तबकामा ठूलो अपेक्षा रहेको छन्। यसको प्रभाव फिल्मको लागि व्यापारमा देखिन सक्ने र पहिलो पटक 3 स्टारमा अभिनेता आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह एकसाथ देखिएको उनीहरूको लागि स्टारडमको फाइदा पनि फिल्ममा हुने देखिएको छ। फिल्मले जातीय विभेद विरुद्धका लागि 3 पात्रले गर्ने सङ्घर्षको कथा बनेको छ। फिल्ममा अञ्जना बराइली, परीक्षा लिम्बू, मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल र विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमन पराजुली, राजेश बिरासुली लगायतको अभिनय रहेको छ। विकास सुवेदीको लेखनमा रहेका यो फिल्मलाई सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको डिपिओमा रहेका फिल्मलाई भारतले रेग्मी सम्पादन रहेका छन् भने एक्सन स्टार विराज भट्टको छोरा समीर भट्ट पनि फिल्म बलिदानबाट डेब्युको तयारीमा रहेको छ। तर यो फिल्मले सेट डिजाइन र अन्य प्राविधिक कार्य निर्माणमा ढिलै हुने भएपछि उनको पिताको फिल्म बाह्र गाउँबाट डेब्यू गरेका छन्। सोमबार ललितपुर स्थित हतिवानमा चाहिँ फिल्मको लागि शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरेको छन्। फिल्मको लागि पहिलो दृश्य समीरले खिचिएको जनाएको छ। विराजको स्वयंको निर्माण तथा निर्देशनमा बन्न लागेको फिल्म चाहिँ उनको पिता प्रमुख भूमिकामा रहने अभिनेत्री सनिसा भट्टराई र न्यान्सी खड्का छन्। दुवैको लागि डेब्यू फिल्म रहेको छ। सनिसाले दर्जनौं म्युजिकको भिडियोमा काम गरिसकेको छन् भने न्यान्सी पूर्व मिस नेपाल इन्टरनेसनल हुन्। फिल्ममा चाहिँ मुरलीधर, कालु राणा, सन्तोष सरकार, कुलेश चाहिँ सुलेमान शङ्कर, एकु र लगायतका पनि कलाकारहरू रहेको छन्। महेश पौडेलको छायाङ्कनमा रहेका फिल्मको वीरगञ्ज हेटौँडा र छायाङ्कनमा गरिनेछन्। एक्सन थ्रिलर कथामा बन्न लागेको फिल्मका लागि विराजले भारतबाट द्वन्द्व निर्देशक झिकाएका छन् भने कैन तमिल र कन्डाक वा फिल्मका द्वन्द्व निर्देशकहरू भएर काम गरेका स्टान्डर सिल्भाको लागि फिल्ममा द्वन्द्व निर्देशनसँगै विशेष भूमिका अभिनय गर्नका लागि रहने जनाएको छ। उनी केही दिनभित्रै नेपाल आउँदैछन्। बाह्र गाउँपछि समीरले आगामी साउनदेखि बलिदानमा काम गर्नेछन्। उनले लामो समयदेखि मुम्बईमा बसेर अभिनय, नृत्य र मार्शल आर्ट र द्वन्द्वको तालिम गरेका थिए। जब विराजले बाह्र गाउँबाट छोराको डेब्यू निश्चित गर्दै आफ्नो सामाजिक सञ्जालबाट तस्बिर सार्वजनिक गरेका थिए। त्यसपछि धेरैको मेकरको लागि नजरमा समीर परेको छन्। उनलाई एक्सन फिल्मबाट प्रस्ताव पनि आइरहेका छन्। कमल एक्चे मगरको निर्देशनमा तयार हुन लागेको फिल्म सिरफुल आगामी असार 7 गतेबाट प्रदर्शनमा आउने भएको छ। सोमबार एक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको छ। मितिमा अभिनेत्री पूजा शर्मा, अभिनेता र धनवीर र सूर्य गायक चाहिँ भक्तराज आचार्यको बायोपिक फिल्म आश्चर्य वा प्रदर्शनमा आउँदछन्। असार चाहिँ 7 गते त्रिपक्षीय भिडान्त हुने भएको छन्। सिरफुलमा रूपा राणा र राज थापा, देवराज आले, विनिता थापा, सुनिल रोका, नमिता तामाङ र पूजा गदाल र लीला गुरुङ, निता पुन र किरण मगर लगायतका अभिनय रहेको छन्। अभिनेत्री मरिस्का पोखरेलले विशेष भूमिका छन्। फिल्ममा राजु थापा, डिपी खनाल, कृष्णा चाहिँ केसीको रचना, हरि लामसाल, देवराज आले मगरको सङ्गीत र निराज श्रेष्ठको छायाङ्कन र मिलन श्रेष्ठको सम्पादन रहेको छ। नेपाली समाजमा छोरी चेलीलाई शिरको फुलको रूपमा चाहिँ चिनिने लिने चलन भएकोले फिल्म छोरीलाई बिम्बको रूपमा बुझाउन खोजिएको छ, निर्देशन मगरले बताएका छन्। आशीर्वाद पूर्ण र माया छात्याल वा पुनको निर्माण रहेको यो फिल्म देवराज आले मगरको कथा र राज थापा र राजु युगिनको पटकथामा रहेको छ। कमलका यसअघि डेसन बनाएका यसले यति बेला विभिन्न अवार्डहरू जितिसकेका छन्।